नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी, सत्ता गठबन्धनमै विवाद हुँदा 3 जना प्रतिस्पर्धामा, एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य एक्लै मैदानमा।
राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति महिला हुनुपर्ने विषय विवादमा। जसपाको पुरुष उम्मेद्वार विरुद्ध एमालेको उजुरी, महिला अनिवार्य नभएको कानूनविदको तर्क।
चैत 5 गते हुने सौभ्यो निर्वाचनका लागि आज मनोनयन दर्ता, सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा, काठमाडौँका कतिपय क्याम्पसमा हतियार प्रदर्शन।
ली छ्याङ औपचारिक रूपमा चीनको नयाँ प्रधानमन्त्री निर्वाचित। नेसनल पिपल्स कंग्रेसमा 2900 भन्दा बढी प्रतिनिधिहरूबाट भोट प्राप्त, विपक्षमा 3 मत।
र आइसिसी लिग 2 मा भोलि नेपालले युएईको सामना गर्दै बाँकी 3 खेल जितेर एक दिवसीय मान्यतासँगै सोझै विश्वकप छनौटमा स्थान बनाउने दाउ।
अब प्राइम न्युज विस्तारमा। उपराष्ट्रपतिमा सत्तारूढ दलहरूकै गठबन्धनबाट 3 जना र एमालेको एक गरी 4 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट 2 जना र जनमत पार्टीबाट एक गरी 3 जनाको उम्मेदवारी परेको हो।
देशको नयाँ उपराष्ट्रपतिको आगामी चैत्र 3 गते हुने निर्वाचनका लागि 4 जनाको उम्मेदवारी परेको छ। शनिबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा सत्ता गठबन्धनका तर्फबाट 3 जना र एमालेको तर्फबाट 1 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। उपराष्ट्रपति पदमा नेकपा एमालेको तर्फबाट अष्टलक्ष्मी शाक्यले उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराएकी छिन्। शाक्यको प्रस्तावकमा अध्यक्ष केपी शर्मा ओली, सुभाष नेम्वाङ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट र रघुवीर महासेठ रहेका छन्। त्यसैगरी समर्थकमा भने कृष्ण गोपाल श्रेष्ठ, महेश बर्तौला, तुलसा दाहाल, भगवती न्यौपाने र यशोदा रिजाल रहेका छन्। एमालेको उम्मेदवारी दर्तापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको उम्मेद्वार सक्षम रहेको प्रतिक्रिया दिए।
भोट दिएर हाम्रो प्रस्तावमा बनाएको हो रामवरण यादवजीलाई, त्यो सम्झिनुहोस्। काङ्ग्रेसले नदिँदा अरूलाई दिएको भन्ने, काङ्ग्रेस बाहेक कसको राष्ट्रपतिको उम्मेदवारलाई हामीले भोट हालेको छ? आफ्नो हाल्यौँ, काङ्ग्रेसको हाल्यौँ पहिले, त्यसपछि आफ्नो हाल्यौँ, अन्त कहाँ हालेको छ? त्यस कारण तपाईँको व्याख्या मिलेन।
त्यस्तै उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाक्यले लोकतन्त्रलाई सुदृढ बनाउनका लागि आफूले उम्मेदवारी दर्ता गराएको बताइन्।
गठबन्धनबाट त अब के के भइरहेछ त थाहा छैन होइन, तर हाम्रो तर्फबाट चाहिँ नि नेकपा एमालेको तर्फबाट जे निर्णय सर्वसम्मत निर्णय गरेर उम्मेदवार दिइरहेको छौँ। हामी चाहिँ ढुक्क छौँ, हामी जित्छौँ।
जनता समाजवादी पार्टी जसपाका तर्फबाट भने रामसहाय प्रसाद यादव र प्रमिला कुमारी यादवले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनका तर्फबाट उपराष्ट्रपति पदमा उम्मेदवारी दिएका यादवको उम्मेदवारी प्रस्तावकका सांसदहरू अशोक कुमार राई, प्रदीप यादव, किसान श्रेष्ठ, शक्ति बस्नेत, रमेश जङ रायमाझी रहेका छन् भने समर्थकमा रेखा यादव, अम्बिका काफले, प्रकाश ज्वाला, खिमलाल देवकोटा, भानुभक्त जोशी रहेका छन्। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उम्मेद्वार यादवले निर्वाचित भए मुलुकको संविधानको रक्षा र सम्वर्धन गर्ने, राष्ट्रिय एकताका लागि पहल गर्ने बताएका छन्।
मुलुकको जुन संविधान छन् त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुनेछ। म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्। म हार्दिक अपिल गर्दछु।
त्यस्तै जसपाबाटै उम्मेदवारी दिएकी प्रमिला कुमारीको प्रस्तावकमा सांसद रन्जु झा, मृगेन्द्र कुमार सिंह यादव, नवलकिशोर शाह, दीपक कार्की, राजकिशोर यादव र समर्थकमा अनिता देवकोटा, विमला सुवेदी, सीता गुरुङ, जयन्ती राई, मनिष सुमन रहेका छन्। उम्मेदवारीपछि प्रमिला कुमारीले आफ्नो उम्मेदवारी जित्नका लागि भएको भन्दै पार्टीभित्रको निर्णयका अनुसार उम्मेदवारी दिएको बताइन्।
मेरो उम्मेदवारी जित्नको लागि मेरो पार्टीको जुन डिसिजन हुन्छ त्यसलाई म फलो गर्छु।
त्यस्तै जनमत पार्टीबाट ममता झाले पनि उम्मेदवारी दर्ता गराएकी छन्। झाको प्रस्तावकमा अब्दुल खान, अनिता देवी, गंगाराम चौधरी, अभिराम शर्मा, रूपा कुमारी यादव रहेका छन् भने समर्थकमा गोमालाल सापकोटा, विनिता कुमारी सिंह, बसन्त कुमार कुशवाहा, रामप्रकाश चौधरी, रानी कुमारी तिवारी रहेका छन्। उम्मेदवारीपछि जनमत पार्टीका अध्यक्ष सीके राउतले आफूहरूको उम्मेदवारीका विषयमा गठबन्धनमा निर्णय हुने बताए। उनले सहमति नभए मित्रवत ढंगले प्रतिस्पर्धा गर्ने पनि बताएका छन्।
हामी चाहिँ अब अन्तिममा के मिलेन भने मित्रवत प्रतिस्पर्धा हुन्छ। हाम्रो उम्मेदवार सशक्त हुनुहुन्छ, संविधानको रक्षाको लागि चाहिँ तत्पर हुनुहुन्छ, कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ हरेक दृष्टिकोणबाट, त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
त्यस्तै उम्मेद्वार ममता झाले संविधानको मर्मलाई बुझ्दै सशक्त रूपले काम गर्न उम्मेदवारी दिएको बताइन्।
33% मात्रै दिएको छ। त्यसमा पनि यदि यस किसिमको कुरा भयो भने अलि दुःख लाग्दो कुरा हो। र मधेस यो संविधानको पनि माग छ कि सबै जात जाति सबैको जुन छ राम्रो प्रतिनिधित्व हुनुपर्छ। सबैको प्रतिनिधित्व राम्रो भएपछि जुन छ मात्रै विकास हुन सक्छ।
उपराष्ट्रपतिको निर्वाचन संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुनेछ। उपराष्ट्रपति निर्वाचनमा मतदाताको संख्या संघीय संसदतर्फ 332 र प्रदेशसभा सदस्यतर्फ 550 गरी कुल 882 कायम छ। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 छ।
केही दिन अघिसम्म जसपाका रामसहाय यादव उपराष्ट्रपतिमा सर्वसम्मत चयन हुने चर्चा थियो, तर उपराष्ट्रपतिमा 4 जनाले मनोनयन दर्ता गराएका छन् भने जसपाबाटै 2 जनाको उम्मेदवारी परेको छ। रामसहाय यादवको उम्मेदवारी संविधान विपरीत भएको भन्दै एमाले उनको उम्मेदवारी विरुद्ध मुद्दा दर्ता गरेको छ।
उपराष्ट्रपति निर्वाचनका लागि गठबन्धन दलमा एउटै उम्मेद्वारमा सहमति जुटेन, जसको कारण जसपाका दुईजनाले उम्मेदवारी दर्ता गरेका छन् भने जनमत पार्टीले पनि आफ्नो छुट्टै उम्मेदवारी दर्ता गराएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी जस्ता ठूला दलहरूले जसपालाई समर्थन गरेका छन् भने जनमत पार्टी मधेस केन्द्रित दलहरू लोसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन जुटाउन सफल देखिएको छ। गठबन्धन दलहरूबीच शक्ति बाँडफाँड हुँदा नै उपराष्ट्रपति पद जसपाको भागमा परेको थियो, तर गठबन्धन दलहरूले जनमत पार्टी गठबन्धनमा सामेल हुनु अघि नै उक्त निर्णय गरेकाले आफ्नो पार्टी उक्त निर्णय मान्न बाध्य नभएको जनमत पार्टीले प्रश्न पारेको छ।
हामीले चाहिँ प्रस्ताव गरेको भनेको नागरिक उन्मुक्ति पार्टी, लोसपा र जनमत पार्टीले प्रस्ताव गरेका थियौँ। त्यसमा बैठकमा समर्थन पनि अधिकांश पार्टीको रहेको थियो। तर उहाँहरूको के देख्यो भन्दाखेरि हामीले अलिकति पहिला पनि कुरा गरिसकेको हुनाले जुन कुराबारे हामीलाई कुनै अवगत गराइएको थिएन, त्यो आधारमा चाहिँ उहाँहरूले गर्नुभएको होला। तर यस विषयमा अझ पनि छलफल जारी छ। आज समय पर्याप्त नभएर यो छलफल भोलिसम्ममा हुन्छ।
जनमत पार्टीले ठूला दलको समर्थन जुटाउन नसके भने मधेसवादी दल लोसपा र नागरिक उन्मुक्तिलाई साथमा ल्याउन भने सफल देखिएको छ। उता जसपाले भने आफ्नै पार्टीबाट दुईजनाको उम्मेदवारी दर्ता गरेको छ। जसपाको उक्त निर्णयलाई राजनैतिक चालको रूपमा पनि बुझिएको छ। शुक्रबार निर्वाचन आयोगले जारी गरेको वक्तव्यले अन्यल सिर्जना गरेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल खस आर्य पुरुषबाट निर्वाचित भएपछि उपराष्ट्रपतिमा अर्को पुरुष उम्मेद्वार उठ्न पाउँछ कि पाउँदैन भन्नेमा अन्यल सिर्जना भएको छ। यद्यपि राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायको उम्मेद्वारबीच प्रतिस्पर्धा हुने संविधानको प्रावधानले फरक समुदायको पुरुषलाई रोक्न नसक्ने गठबन्धन दलका नेताहरूको तर्क छ। तैपनि आयोगले यादवको उम्मेदवारी खारेज गरेमा के गर्ने भन्ने अन्यलको बीच जसपाले रामसहाय यादवको वैकल्पिक उम्मेद्वारको रूपमा प्रमिला कुमारीलाई उठाएको हो। नेकपा एमाले जसपा उम्मेद्वार रामसहाय यादवको उम्मेदवारी विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा दर्ता गराएको मुद्दाले पनि जसपा र गठबन्धन दलहरूको आशंकालाई सत्य साबित गरेको छ। निर्वाचन अधिकृतको कार्यालयले यादवको उम्मेदवारी यथावत राखेमा प्रमिला कुमारीले उम्मेदवारी फिर्ता लिनेछिन् भने रामसहाय यादवको उम्मेदवारी खारेज भयो भने गठबन्धनकी आधिकारिक उम्मेद्वार प्रमिला कुमारी बन्नेछिन्। जसपाका दुवै उम्मेद्वारले आफू नै आधिकारिक उम्मेद्वार भएको दावी गरेका छन्। साथै उनीहरूले आफ्नो उम्मेदवारी फिर्ता लिनका लागि नभई उपराष्ट्रपति बन्नका लागि भएको समेत प्रश्न पारेका छन्।
मेरो पार्टीबाट दुईजना उम्मेदवार छ। अन्तिमसम्म को बस्छ त्यो पार्टीले डिसिजन गर्ने हो। पार्टीले जे डिसिजन गर्छ म त्यसलाई शिरोधार्य गर्छु। म उपराष्ट्रपति हुनसम्मको लागि उम्मेदवारी दिएको छु। बाँकी पार्टीले जे डिसिजन गर्छ त्यसलाई फलो गर्छु।
एकमत नै हो,
दुई तीनजना हुनुहुन्छ कि
होइन? अब व्यक्तिको स्वतन्त्रता हो, उहाँले दिनुहुन्छ। अब यो सबै समाधान हुन्छ यो कुरा।
आफ्नो अतिरिक्त थप दुई दलको समर्थन जुटाउन सफल देखिएको जनमत पार्टी आफ्नो अडानबाट टसमस भएन भने गठबन्धनबाट कम्तीमा पनि दुई उम्मेद्वार बन्ने निश्चित छ, जसको प्रत्यक्ष फाइदा एमालेलाई हुनेछ। तर त्यति हुँदा पनि एमाले उम्मेद्वारलाई निर्वाचित हुन भने त्यति सहज छैन।
निर्वाचन आयोगले खस आर्यबाट पुरुष राष्ट्रपति भइसकेको अवस्थामा महिला उपराष्ट्रपति हुनुपर्ने आशयको निर्णयप्रति कानूनका जानकारले आपत्ति जनाएका छन्। संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व गर्ने गरी गराउनु पर्ने उल्लेख छ। यही धारालाई टेकेर निर्वाचन आयोगले खस आर्यबाट पुरुष राष्ट्रपति भइसकेको अवस्थामा महिला उपराष्ट्रपति हुनुपर्ने भन्दै गरेको जिकिर बाध्यकारी नहुने कानूनका जानकारहरूले बताएका छन्।
निर्वाचन आयोगले खस आर्यबाट राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा महिला हुनुपर्ने भनेर गरेको जिकिर बाध्यकारी नहुने कानूनका जानकारले बताएका छन्। आयोगको पदाधिकारी बैठकले शुक्रबार उपराष्ट्रपतिमा महिलाको उम्मेद्वार हुनुपर्ने निर्णय गरेको थियो। संविधानको भाग 6 को राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्थाको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व गर्ने गरी गर्नुपर्ने उल्लेख छ। तर यसको आशय महिला मात्र हुनुपर्ने नभएको संविधानविदको भनाइ छ। यसै धारा अनुसार आयोगले निर्णय गरेको थियो। संविधानमा नै नभएको व्यवस्थाको अपव्याख्या गर्दै आयोगले उपराष्ट्रपति महिला नै हुनुपर्ने गरेको दाबी बाध्यकारी नभएको कानूनका जानकारको भनाइ छ।
यसलाई चाहिँ निर्वाचन आयोगले चाहिँ बाध्यात्मक चाहिँ के छ भने बन्दोबस्तको रूपमा यो गर्नै पर्छ भनेर गर्न चाहिँ सक्दैन। यसलाई चाहिँ के छ भने राजनीतिक दलहरूको चाहिँ एउटा स्वेच्छामा उनीहरूको चाहनामा छोडिनुपर्छ।
संविधानमा नभएको व्यवस्थालाई अपव्याख्या गरेर निर्वाचन आयोगले अनावश्यक बखेडा झिकेको कारण उपराष्ट्रपतिमा मनोनयन दर्ता गरेका जसपाका मधेसी समुदायका उम्मेद्वार राम साहिया प्रसाद यादवको मनोनयन बद्दर नहुने पनि कानूनका जानकारको भनाइ छ। राष्ट्रपति खस आर्यबाट भइसकेको अवस्थामा उपराष्ट्रपति फेरि खस आर्यले नै दिएको भए मात्र मनोनयन बद्दर हुने अवस्था हुन्थ्यो। तर संविधान अनुसार नै मधेसी समुदायको उम्मेद्वार परेको कारण उम्मेदवारी बद्दर हुन नसक्ने कानूनविदको दाबी छ।
निर्वाचन आयोगले चाहिँ त्यो एकदम आदेशै जारी गरेर निर्वाचनै उम्मेदवारी नै चाहिँ बदर गर्न मिल्दैन, किनभने यो फरक चाहिँ समुदायको यदि छ, किनभने एउटा समुदायको व्यक्ति राष्ट्रपति भइसकेको छ, अर्को एउटा समुदायको व्यक्ति उपराष्ट्रपति पदमा उसको मनोनयन दर्ता भयो, त निर्वाचन आयोगले चाहिँ होइन यो त दुइटै चाहिँ समुदाय फरक भयो भने लिङ्ग चाहिँ एउटै भयो भनेर निर्वाचन आयोगलाई त्यो उम्मेदवारी नै खारेज गर्ने अधिकार चाहिँ छैन, किनभने संविधानको त्यो चाहिँ एउटा बाध्यात्मक व्यवस्था होइन।
संविधान र कानूनभन्दा बाहिर गएर आयोगका प्रमुख आयुक्त दिनेश थपलियाको चाहनामा यस्तो भनाइ आएको भन्दै राजनीतिक दलका नेताहरूले यसअघि नै आपत्ति जनाएका छन्।
फरक लिङ्ग वा फरक समुदायको राष्ट्रपति उपराष्ट्रपति हुनुपर्छ भन्ने संवैधानिक जे व्यवस्था छ त्यो व्यवस्थाको विपरीत निर्वाचन आयोगले निर्णय गरेको छ। र संविधानले गरेको व्यवस्था अनुसार फरक लिङ्ग वा फरक समुदाय भनेर प्रष्ट व्यवस्था गरेको छ। फरक लिङ्ग वा फरक समुदाय भन्नाले अनिवार्य उपराष्ट्रपति महिला हुनुपर्छ अथवा राष्ट्रपति उपराष्ट्रपति महिला र पुरुष अलग अलग हुनुपर्छ भन्ने व्यवस्था गरिएको छैन।
निर्वाचन आयोगले संवैधानिक सीमा विपरीत राजनीतिक निर्णय लिएर राजनीति गर्न खोजेको कतिपयको भनाइ छ। राष्ट्रपति पुरुष भइसकेको अवस्थामा महिला उपराष्ट्रपति हुनु राम्रो भए पनि संविधानमा नै नभएको व्यवस्थाको आयोगले व्याख्या गर्न थालेको भन्दै आलोचना भएको छ।
नेपालमा राष्ट्राध्यक्षको रूपमा लिइने राष्ट्रपति पछिको ठूलो गरिमा बोकेको पद हो उपराष्ट्रपति। कार्य सम्पादनको आधारमा त्यति प्राथमिकतामा नपर्ने उपराष्ट्रपतिको पद नेपालमा राजनीतिक दलहरूलाई भागबण्डामा सहज बनाउनमा मात्र सीमित देखिन्छ। कानुन निर्माणको क्रममै कुनै विशेष अधिकार नदिएकाले यो पदको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ।
राष्ट्रपतिको निर्वाचन सकिएसँगै मुलुकमा उपराष्ट्रपतिको निर्वाचनको तयारी व्यापक छ। चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनको लागि दलहरूले शनिबार उम्मेदवारी दर्ता गराएका छन्। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि परमानन्द झाले पहिलो उपराष्ट्रपतिको रूपमा 2065 साउन 8 गतेदेखि 2072 कार्तिक 14 गतेसम्म कार्यभार सम्हालेका थिए। नयाँ संविधान जारीपछि 2072 कार्तिक 14मा उपराष्ट्रपतिमा नन्दबहादुर पुन निर्वाचित भएका थिए। त्यस्तै 2074 चैतमा भएको निर्वाचनमा पुनः फेरि उपराष्ट्रपति पदमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित भए। उनले 2074 चैत 5 गते कार्यभार सम्हालेका थिए। नेपालमा उपराष्ट्रपतिको खासै कार्य सम्पादन भने देखिँदैन। नेपालको संविधानको धारा 67मा नेपालमा एक उपराष्ट्रपति रहने व्यवस्था छ। उपराष्ट्रपतिको प्रमुख काम भनेकै राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू उपराष्ट्रपतिबाट सम्पादन गर्ने हो। नेपालमा उपराष्ट्रपति पद दलीय स्वार्थ र भागबण्डाको लागि मात्रै सीमित हुने गरेको छ। गठबन्धन गरेर सरकारमा गएका दलहरूले सीट बाँडफाँडलाई सहज बनाउन मात्र यो पदलाई महत्वको साथ लिने गर्छन्। कानून निर्माण र जिम्मेवारी बाँडफाँडकै क्रममा यो पदलाई बेवास्ता गरिएको छ। उपराष्ट्रपति कार्यालयमा न सरकारका कुनै कागज पत्र या फाइल जान्छन्, न कुनै विषयमा सोधखोज या परामर्श नै हुने गरेको छ। फलत जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्नमा मात्र उपराष्ट्रपति पद सीमित बन्ने गरेको छ। धार्मिक, सामाजिक, सांस्कृतिक एवं विकास निर्माण समेतका कार्यक्रम तथा मित्र राष्ट्रका राष्ट्रिय दिवसमा राजदूतावासद्वारा आयोजना हुने औपचारिक कार्यक्रममा उपराष्ट्रपतिलाई प्रमुख अतिथिको रूपमा बोलाइने गरिन्छ। खासै गतिविधिहरू नदेखिने उपराष्ट्रपति पद म्युजियममा सजाइएको वस्तु भएको आरोप लाग्ने गरेको छ। यस अघिका राष्ट्रपतिले आलंकारिक पदलाई कार्यकारी जस्तै गरी संविधानबाट बाहिर गए पनि उपराष्ट्रपतिलाई भने यो आरोप अझै लागेको छैन। उपराष्ट्रपति संविधानको रक्षक भएका कारण पनि आफ्नो संवैधानिक भूमिका नबिर्सिएर जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। प्रधानमन्त्री र राष्ट्रपति विभिन्न संवैधानिक निकाय र संघ संस्थाको प्रमुख भन्दा समय दिन नसकेर ती संस्था बेवास्तामा परेका छन्। यस्तो अवस्थामा केही जिम्मेवारी उपराष्ट्रपतिलाई दिएमा उक्त पदको भूमिका र औचित्य बढ्ने थियो। यसप्रति आगामी दिनमा बहस हुन जरुरी छ।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले कंग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको शालिगमा माल्यार्पण गरेका छन्। शनिबार ललितपुरको बाँडे गाउँ स्थित भट्टराई आश्रम पुगेर उनले भट्टराईको शालिगमा माल्यार्पण गरेका हुन्। सो कार्यक्रममा पौडेलले भट्टराई आश्रमको अवलोकन एवं निरीक्षण समेत गरेका थिए। नवनिर्वाचित राष्ट्रपति पौडेललाई आश्रमको सञ्चालिका अमिता कपाली, कंग्रेसका उपसभापति एवं पूर्व गृहमन्त्री पूर्णबहादुर खड्का लगायतले स्वागत गरेका थिए। त्यसअघि शनिबार नै नवनिर्वाचित राष्ट्रपति पौडेल किर्तिपुर नगरपालिका 4 चम्पादेवी स्थित पुष्पलाल स्मृति उद्यान गई नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको प्रतिमामा माल्यार्पण गरेका थिए।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा समाजवादी मोर्चा बन्ने दावी गरेका छन्। आज दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मधेस प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टहरूको बृहत्तर एकताका निम्ति बहस सुरु गर्ने बताए। माओवादी धारका कम्युनिस्ट घटकहरूबीच एकताको विषयमा छलफल भइरहेको भन्दै उनले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विषय सत्य निरूपण तथा मेलमिलापको माध्यमद्वारा टुङ्गो लगाउनु पर्ने आफूहरूको साझा मत रहेको बताए। समाजवादी मोर्चा बनेपछि त्यसको त्यसले कम्युनिस्ट पार्टीहरूको एकताका निम्ति नयाँ आधार सृजना गर्ने प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले नेता कार्यकर्तालाई जनतामाझ पठाउने र उनीहरूको सुझाव लिएर आएपछि नयाँ ढङ्गले समीक्षा गरी त्यसका आधारमा माओवादी केन्द्रलाई अघि बढाउने बताए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मागेका सबै पद दिँदा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोडेको आरोप लगाएका छन्। नेपालको राजनीतिमा आफू जसले जे मागे पनि दिने बलि राजा जस्तो भएको उनको टिप्पणी थियो। आज पार्टीको महिला संगठनको कार्यक्रममा उनले माधव नेपाललाई राष्ट्रपति प्रस्ताव गर्दा अस्वीकार गरेको र कंग्रेसकै राष्ट्रपति हुनुपर्ने भनी सार्वजनिक अभिव्यक्ति दिएको टिप्पणी गरे। प्रचण्ड र माधव नेपाल वामपन्थी राष्ट्रपति भए देश खत्तम हुन्छ भनेर लागेको ओलीले बताए। प्रचण्ड र माधव नेपालकै कारण नेपालमा कम्युनिस्ट एकता सम्भव नभएको ओलीले दावी गरे। नेपालको कम्युनिस्ट आन्दोलनलाई लगभग 2/3 स्थितिमा पुर्याए पनि प्रतिक्रियावादी देशी विदेशी शक्तिको इसारामा त्यसलाई ध्वस्त पारिएको ओलीको आरोप थियो।
करिब 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले त्रिभुवन विश्वविद्यालय र मातहतका क्याम्पस र विद्यार्थी संगठनहरूमा रौनक थपेको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको कार्यतालिका अनुसार आज उम्मेदवारी दर्ता भयो। कुनै क्याम्पसहरूमा उत्साहजनक तरिकाले विद्यार्थी संगठनका नेताहरूले आफ्नो उम्मेदवारी दर्ता गरेका छन् भने कुनै क्याम्पसहरू तनावग्रस्त बनेका छन्।
करिब 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको उम्मेदवारी दर्ताको दिन कतै उत्साहजनक सहभागिता भएको छ भने कतै तनावग्रस्त बनेको छ। काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पसमा उम्मेदवारी दर्ताका क्रममा झडप भएको छ। एमाले निकट अनेरा सोबिउ र नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबिउका विद्यार्थीहरू आक्रमणमा उत्रिएका हुन्। एकीकृत समाजवादी निकट अनेरा सोबिउका नेता मनोज चन्द लगायतले मतदाता नामावलीमा आफ्ना विद्यार्थीको नाम नआएको भन्दै निर्वाचन अधिकृतको कार्यकक्षभित्रै खुकुरी देखाएका थिए। लगत्तै चन्दलाई प्रहरीले पक्राउ गरेको थियो। क्याम्पस प्रशासनले पूर्वाग्रही भएर एमाले निकट अखिललाई सहयोग गर्न खोजेकोले विरोध गर्न जाँदा प्रशासनले जिस्क्याउने र गुण्डा लगाउने काम गरेको समाजवादी निकट अनेरा सोबिउको आरोप छ।
यो चाहिँ भर्नाको यो जुन चाहिँ अवैधानिक रूपबाट यो 25 गतेपछि चाहिँ थपिएको भर्ना छ, यो भर्ना जबसम्म खारेज हुँदैन तबसम्म हामी चाहिँ यो आन्दोलनमा छौँ। हामीले तालाबन्दी पनि गरेका छौँ। यदि यो भर्नालाई मानेर यदि हामीले लगाएका तालालाई कुल्चेर क्याम्पस प्रशासन र चाहिँ निर्वाचन आयोग अगाडि बढ्छ भने हामी पनि भौतिक रूपमा अगाडि बढ्छौँ।
चलिरहेको आरोप लगाउँदै नेभी संघ, अनेरा सोबिउ, अखिल क्रान्तिकारी, राप्रपा निकट विद्यार्थी संगठन र समाजवादी विद्यार्थी युनियन लगायतले संयुक्त रूपमा तालाबन्दी गरेका हुन्। 26 फागुनमा अनलाइन मार्फत सार्वजनिक गरिएको मतदाता नामावलीलाई व्यापक रूपले हेरफेर गर्ने कार्यमा क्याम्पस प्रशासन र निर्वाचन समिति संलग्न भएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्।
हामी सोभि निर्वाचनको पक्षमा छौँ। सोभि निर्वाचन गर्नुपर्छ। सोभि निर्वाचन नै विद्यार्थी आन्दोलनको देशको भावी नेतृत्व निर्माणको एउटा आधार हो। तर विश्वविद्यालयहरू कसैको शिखण्डी बनेर कुनै पार्टीको दलको जस्तो निर्वाचन गर्न प्रशासनै लाग्ने, निर्वाचन गर्नका निम्ति चाहिँ क्याम्पस प्रमुखै लाग्ने कुराले के देखिन्छ भने कोही प्रति पूर्वाग्रही भएको, कोही प्रति आग्रह बोकेको जस्तो देखिन्छ।
कुनै एउटा संगठनलाई फाइदा पुग्ने गरी गतिविधि भइरहेको र विद्यार्थीको नामावली थपघट गरिएकाले निष्पक्ष छानबिन नभएसम्म तालाबन्दी जारी नै रहने उनीहरूको चेतावनी छ।
त्रिभुवन विश्वविद्यालयले यसको चाहिँ खाका पठाइदिएछ। हामीलाई सबै पठाउँदा पठाउँदै पनि क्याम्पस चिफ र निर्वाचन अधिकृतले मनोमानी रूपमा विद्यार्थीको भएका विद्यार्थीको नाम कटाउने, नभएका विद्यार्थीको नाम थप्ने, मन लाग्दै पारामा पहिले निकाल्दा नामावली एक किसिमको निकाल्ने, पछि अर्को किसिमको नामावली निकाल्ने, उनीहरूको मन लाग्दै भएकोले गर्दा त्यसको विरुद्धमा हामी लडिरहेछौँ।
यता त्रिवीको सोबिउ निर्वाचन अनुगमन समितिले भने घटनाको पूर्ण जानकारी आइसकेपछि कारवाहीको प्रक्रिया अगाडि बढाउने जनाएको छ। क्याम्पसले त्रिवीको निर्देशिका अनुसार नै कामहरू अघि बढाएको बताए पनि समिति गठन गरेर घटनाको छानबिन गर्ने अनुगमन समितिको भनाइ छ।
क्याम्पसबाट हामीलाई प्राप्त इन्फर्मेसन अनुसार हामीले दिएको कार्यादेश र निर्देशन जुन हामीले जारी गरेका छौँ त्यसमा हामीले कुनै उ गरेको छैन, त्यसमा टेकेर नै विद्यार्थी भर्ना प्रक्रिया अगाडि बढाएको भन्ने क्याम्पस प्रशासनको कुरा आइरहेछ र विद्यार्थीहरूले अब आज शनिबार भएको कारणले हाम्रो केन्द्रीय अनुगमन समितिमा उहाँहरूले प्रोक्सी राख्न सक्नु भएन, भोलि राख्नुहुन्छ होला। त्यसमा छानबिन तुरुन्तै हामीले छानबिन गरेर कार्य समितिबाट निर्णय गरेर हामीले निर्देशन जारी गर्नेछौँ।
त्रिभुवन विश्वविद्यालयका अनुसार उपत्यकामा 17वटा र उपत्यका बाहिरका 23 आङ्गिक क्याम्पस र अन्य सामुदायिक क्याम्पसहरूमा पनि उम्मेदवारी दर्ता भएको छ। विद्यार्थीका मुद्दा उठाउने विद्यार्थी नेताहरू नै झडपमा उत्रिनु दुखद विषय हो। सोबिउ निर्वाचनले क्याम्पस र विद्यार्थीहरूबीच उत्साह थपेको अवस्थामा केही क्याम्पसहरूमा भएको तनावग्रस्त अवस्थालाई रोक्न र निर्वाचनलाई सफल पार्न सम्बन्धित निकाय चनाखो हुनैपर्छ। उदयपुरको रौतामाई गाउँपालिकामा भएको आगलागीमा परी एकै घरका दुई बालबालिकाको मृत्यु भएको छ। शुक्रबार साँझ भएको आगलागीमा परी रौतामाई गाउँपालिका 8 पाबुका रामबहादुर मगरका 6 वर्षीय छोरी जस्मिन र 2 वर्षीय छोरा रोजन मगरको मृत्यु भएको हो। रामबहादुरको माटो र ढुङ्गाले बनेको दुई तले घरमा आगलागी हुँदा दुई छोरा छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। घरमा अभिभावक कोही नभएको समयमा आगलागी भएको मृतकका बुबा रामबहादुर मगरले बताए। स्थानीयका अनुसार आगलागीपछि बेहोस भएका उनीहरूको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल गाईघाट लगिएको थियो। उपचारको क्रममा उनीहरूको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयको टोली र इलाका प्रहरी कार्यालय भुटारको टोली घटनास्थल पुगेर घटनाका विषयमा अनुसन्धान गरिरहेको छ। घटनामा मानवीय क्षतिसँगै घरमा भएका सबै सामग्री जलेर नष्ट भएका छन्। आगलागीमा मगरको अन्नपात, लत्ता कपडा, भाँडा बर्तन सबै जल्दा करिब 10 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगो स्थानीय र प्रहरीले नियन्त्रणमा लिएका थिए। घटनास्थल सदरमुकामबाट करिब 45 किलोमिटर र भुटारबाट 6 किलोमिटर टाढा रहेको छ। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
नागरिकताविहीन सङ्घर्ष समिति नेपालले नागरिकता विधेयक 2079 तत्काल प्रमाणीकरणका लागि सरकारको ध्यान आकर्षण गराएको छ। आज रिपोर्टर्स क्लब नेपालमा सङ्घर्ष समितिले पत्रकार सम्मेलन गर्दै नागरिकता विधेयक 2079 प्रमाणीकरणका लागि नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराएको हो। जन्मको आधारमा नागरिकता पाएका नेपाली आमा बुबाका करिब 11 लाख सन्तानहरू नागरिकताबाट वञ्चित हुनु परेको सङ्घर्ष समितिको भनाइ छ। आमा बुबा नेपाली नागरिक भएर पनि कानुन अभावका कारण आफ्ना सन्तानलाई नागरिकता दिन नसक्ने अवस्था आउनु गम्भीर विषय भएको सङ्घर्ष समितिको बुझाइ छ।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, उहाँले दुई दुई पटक पारित गरेर गइसकेको नागरिकता विधेयकलाई पनि उहाँले रोकेर राख्नुभयो, जुन चाहिँ संविधान विपरीत छ। उहाँ अब भन्छौँ हामी राष्ट्रपति भनेको देशको प्रमुख व्यक्ति र संविधान रक्षक पनि भनिन्छ, तर संविधान रक्षकबाट नै तपाईँको संविधानको उल्लङ्घन भएको छ।
कार्यक्रमकी वक्ता कर्मा तामाङले नागरिकता विहीनको आन्दोलनमा समर्थन जनाएकी छिन्। लाखौं युवाहरू नागरिकता नभएका कारण श्रम बजारमा जान नसक्नु दुःखद भएको उनको भनाइ छ।
चाइल्ड हेल्प एन्ड केयर सेन्टरका बालबालिकाले बनाएको चित्र प्रदर्शनी सुरु भएको छ। स्विडेनकी नागरिक एभा होमवर्क ट्रेडरले चलाएको चाइल्ड हेल्प एन्ड केयर सेन्टरका बालबालिकाले कोरेका चित्रको प्रदर्शनी आजदेखि ठमेल स्थित काठमाडौँ इको होटलमा सुरु भएको हो। अनाथालयमा आफ्नो जीवन बिताइरहेका 5 जना कलाकारले उक्त चित्र हिमाल पहाड समाजका परिवेशसँग आधारित भएर बनाएका छन्। त्यस्तै चित्रकार शङ्कर प्रसाद नेउपानेले कार्यक्रमको उद्घाटन गर्दै साना बालबालिकाले चित्रकलामा रुचि देखाउनु एकदमै खुसीको कुरा भएको र उनीहरूलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्।
हाइटेकको जमानामा पनि अब ब्रससँग खेल्न खोज्दाखेरि चाहिँ साह्रै खुसी लाग्छ र आफूमा भएको केही अनुभवहरूलाई बच्चाहरूमा चाहिँ नि बाँड्न पाउँदा चाहिँ अति खुसी छु। राम्रो गरिराखेका छन् बच्चाहरूले पनि। म एकदम उत्साहित छु बच्चाहरूको काम देखेर।
आजदेखि सुरु भएको प्रदर्शनी चैत्र 2 गतेसम्म चल्ने भएको छ। प्रदर्शनीमा जम्मा 28वटा चित्र राखिएको छ भने चित्रको मूल्य 3000 देखि 9000 सम्म तोकिएको छ।
सप्तरीको राजविराजमा एक प्रहरी जवानले ड्युटीको समयमा रक्सी सेवन गरी सडकमा हंगामा गरेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान सञ्जीव कुमार रायले रक्सी सेवन गरी राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस अगाडि लफडा गरेका हुन्, जसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नशामा लट्ठ परेका रायले सर्ट फुकालेर अर्धनग्न अवस्थामा रहेर स्थानीय तथा बाटो हिँड्नेमाथि जाई लाग्ने गरेका थिए। स्थानीयसँग वाद विवाद गरिरहेका रायले हातमा डन्डा लिएर यताउता दौडिरहेको प्रष्ट देखिन्छ। स्थानीयका अनुसार शुक्रबार बेलुका 5 बजेतिर रक्सी सेवन गरी नशामा लट्ठिएर सडकमा सवारी चेक जाँच गर्न थालेका थिए। त्यस क्रममा गाली गलौज गर्न थालेपछि स्थानीयले उनलाई रोकेका थिए। रायले सर्ट फुकालेर सडकमै बढी देखाउँदै धम्काएको देखिन्छ। उनको यो चाला हेर्न भिडै लागेको थियो। भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले उनलाई कारबाही गर्ने तयारी गरेको छ। सप्तरीका प्रहरी उपरीक्षक नरेन्द्र कुमार कार्कीले आचरण विपरीत काम गरेकाले उनलाई निलम्बन समेत गर्न सक्ने बताएका छन्।
राष्ट्रिय वन क्षेत्रलाई फडानी गरेको आरोपमा बारामा जनप्रतिनिधि पक्राउ परेका छन्। बाराको कोल्वे नगरपालिका 5 स्थित रामवनका वडाध्यक्ष नन्दकिशोर चौधरीलाई शनिबार प्रहरीले पक्राउ गरेको छ। वन डिभिजन प्रमुख विनोद सिंहका अनुसार जंगल फाँडेको आरोपमा कोल्वे नगरपालिका 5 का वडाध्यक्ष चौधरीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। वन फाँडेको सूचना पाएपछि अनुगमन गर्न डिभिजन वन प्रमुख विनोद सिंहको नेतृत्वमा गएको प्रदेश वन निर्देशक जगन्नाथ जयसवाल, नेपाली सेना, जिल्ला अधिकारी, प्रहरी र नगर प्रमुख सहितको टोली पुगेको थियो। टोलीले वडाध्यक्ष चौधरीले डिभिजन प्रमुख सिंहसित प्रतिवाद गरेपछि वडाध्यक्ष चौधरीलाई नियन्त्रणमा लिएर डिभिजन वन सिमराको हिरासतमा राखिएको डिभिजन वन कार्यालयले जनाएको छ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। गुल्मीमा लघुवित्तको ऋणले ग्रामीण क्षेत्रका महिलाहरू आतंकित बनेका छन्। त्यस्तै लघुवित्तका सञ्चालकहरू तथा कर्मचारीहरू समेत लगानी डुब्ने डरले त्रसित भएका छन्। तर लघुवित्तका कारण कसैको घरबार नबिग्रियोस् भनेर गुल्मीको धुरकोट गाउँपालिकाले अभिभावकको भूमिका निर्वाह गर्न थालेको छ।
गुल्मीको धुरकोट गाउँपालिकाले जिल्लामै पहिलो पटक लघुवित्तका ऋणी र ऋणक बीच अन्तर्क्रिया तथा छलफल सुरु गरेको छ। पछिल्लो समय लघुवित्तबाट धेरै ऋण लिने र तिर्न नसकेपछि बसाइसराई गरी भाग्ने तथा आत्महत्या, आत्मदाह गर्ने सम्मका घटनाहरू हुन थालेका छन्। स्थानीय स्तरमा अप्रिय घटना हुन नदिन र देखिएका समस्यामा समाधान गर्न गाउँपालिकाले दुवै पक्षलाई राखेर समस्या समाधानमा चासो दिएको छ। एउटै व्यक्तिले लगानी गर्छु भनेर धेरै लघुवित्तबाट ऋण लिने, लघुवित्तले सहजै ऋण दिने तर लगानी नगरी खर्च गर्ने र लघुवित्तले पनि निगरानी नगर्ने, ब्याज मात्रै माग्ने गर्दा समस्या देखिएको गाउँपालिकाले निष्कर्ष निकालेको छ। अहिले धुरकोट गाउँपालिकामा मात्रै 8वटा लघुवित्तले 25 करोड लगानी गरेका छन् भने 4810 जना महिलाले लघुवित्तबाट ऋण लिएका छन्।
नेपाल अधिराज्यमा पहिलो गाउँपालिका होला जसले चाहिँ के कारणले मेरो गाउँपालिकामा महिला दिदीबहिनीहरूले ऋण खाएर नतिर्न सक्नुको आधार के हो, कारण के हो, उनीहरूलाई यदि भएन भने हामीले गाउँपालिकाले कसरी सहयोग गर्न सक्छौँ भनेर उहाँहरूले पहल गर्नुभयो। यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
समस्या जटिल बन्दै जान थालेपछि गाउँपालिकाले आत्महत्या होइन, उद्यमशीलताको घरमा ताला चाबी होइन, खेतबारी हरियाली नारा तय गरेको छ। स्थानीय सरकारले लागू गर्ने काम लघुवित्त तथा सहकारीले गर्नुपर्ने कामको वर्गीकरण गरी अगाडि बढ्ने र नेपाल सरकारले गर्नुपर्ने कामको लागि सहजीकरण गर्ने समेत जनाएको छ। लघुवित्तबाट ऋण लिएका विपन्न परिवारले उत्पादन गरेको वस्तुको बजारीकरणमा उद्यमी बन्न चाहनेलाई गाउँपालिकाले सहयोग गर्ने जनाएको छ।
गलत तरिकाले प्रभाव भएका र समस्यामा परेका व्यक्तिहरूको त ऋण मिना हुनुपर्छ, तर आम रूपमा नै ऋण मिना गरेर चाहिँ यो समाज देशको अर्थतन्त्र चल्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई उद्यमी बनाउनको लागि चाहिँ गाउँपालिकाले अब यो पछिल्लो चरणमा चाहिँ लघुवित्तबाट ऋण लिएर आत्महत्या गर्ने दर बढिरहेको, घरमा ताला चापी लगाएर चाहिँ घरै छोडेर भाग्ने अवस्था जुन आइरहेको छ, यसलाई अब हामीले आत्महत्या होइन उद्यमशीलता, घरमा ताला चाबी होइन अब खेतबारी हरियाली भन्ने कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
त्यस्तै लघुवित्तका कर्मचारीहरू पनि गाउँपालिकाले थालेको पहल कदमीप्रति खुसी भएका छन्। त्यस्तै ऋणीहरूले पनि लघुवित्तबाट लिएको ऋण तिर्ने तर लघुवित्तले समय दिनुपर्ने, घर घरमा आएर धम्क्याउन नहुने माग गरेका छन्।
हामीले तिर्दिनौँ त भनेकै छैनौँ त। खाएको ऋण तिर्न पर्दैन भनेर त हामी त बेकुफ त छैनौँ। खाएको हामीलाई समय चाहियो, कमाएर तिर्नु जाने हामीलाई समय चाहियो।
गाउँपालिकाले ब्याजदर तथा सेवा शुल्क घटाउने, ऋण लगानी गर्दा घर परिवारलाई समेत सहमति गराउने, ऋणीलाई उद्यमशीलता बनाउने, देशमा आर्थिक मन्दी भएका कारण ऋण तिर्न समय दिन लघुवित्तलाई निर्देशन दिएको छ। उता ऋण लिनेलाई पनि सही सदुपयोग गर्न गाउँपालिकाले आग्रह गरेको छ। त्यस्तै लघुवित्तका विभिन्न नियमहरू संशोधन गरी एक पालिका एक लघुवित्तको नीति बनाउनु पर्ने, ब्याजदर घटाउनु पर्ने, स्थानीय सरकारलाई पनि नियमनको लागि जिम्मेवार बनाउनु पर्ने सहभागीले माग गरेका छन्। प्राइम एचडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई घरेलु मैदानबाट एक दिवसीय मान्यतासँगै सोझै विश्वकप छनौटमा स्थान बनाउने अवसर छ। त्यसका लागि नेपालले आइसिसी लिग 2 को जारी सिरिजमा बाँकी रहेका 3मा 3वटै खेल जित्नुपर्ने हुन्छ। आइतबार नेपालले नेपालको सामना गर्न लागेको युएईलाई पनि बाँकी 2 खेलमा विजयी बन्दै एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती छ।
नेपाली भूमिबाटै एक दिवसीय मान्यतासँगै सोझै विश्वकप छनौटमा स्थान बनाउने उच्च मनोबलका साथ मैदानमा उत्रिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आइतबार युएईको सामना गर्दैछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज अन्तर्गत टियु मैदानमा नेपाल र युएई बीच खेल हुन लागेको हो। टियु मैदानमा भएका 3 खेलमा नेपालले 2 खेलमा जित हात पार्दा एक खेलमा भने युएई विजयी भएको छ। यसकारण पनि नेपाली टिम युएईमाथि हाबी हुनेमा विश्वस्त छ। तर एक दिवसीय मान्यता जोगाउने दबावमा रहेको युएईमाथि जित निकाल्न नेपाललाई सोचे जस्तो सहज भने नभएको खेलका जानकारहरू बताउँछन्। पीएनजीसँग लगातार चौथो पटक हारेको युएईलाई अहिले एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती छ। अब बाँकी 2 खेलमा जित निकाल्न नसकेमा युएईको एक दिवसीयमा मान्यता गुम्नेछ। त्यसैले पनि यतिबेला नेपालको मात्र नभएर युएईको पनि सम्पूर्ण ध्यान र लक्ष्य बाँकी खेलमा जित निकाल्नु रहेको छ। त्यसो त पछिल्लो 3 साता नेपाल क्रिकेटले एउटा अभूतपूर्व लय समातेको छ। गत फागुन 2 देखि 9 गतेसम्म नेपालमै भएको नामिबिया र स्कटल्याण्ड सम्मिलित त्रिकोणात्मक श्रृङ्खला क्लिन स्वीप गरेर 2 पुगेको नेपालले युएई र पपुवा न्युगिनी सम्मिलित अर्को श्रृङ्खलाको 4 मध्ये 3 खेल जितेको छ। सन् 2019 अगस्तदेखि सुरु भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा सुरुवाती 24 मध्ये 8 खेल मात्र जितेको नेपालले यो 3 सातामा खेलेको 9 मध्ये 8 खेल जितेको छ। नेपालले अब बाँकी रहेको 3 खेलमा एकमा विजय हात पारेमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यतालाई कायम राख्नेछ। विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन 3 मध्ये 3वटै खेल जित्नै पर्ने हुन्छ। नेपालले 33 खेलमा 34 अङ्क बटुली 5औं स्थानमा छ। सबै 36 खेल खेलेको स्कटल्याण्ड 50, ओमान 44, नामिबिया 39 र अमेरिका 35 अङ्कसहित पहिलो 4 स्थानमा छन्। 7 राष्ट्र सहभागी लिग 2 को शीर्ष 3 टोलीले सिधै विश्वकप छनौटमा स्थान पाउनेछ भने शीर्ष 5 टोलीले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। युएई 32 खेलमा 31 अङ्कसहित छैटौं स्थानमा छ। पपुवा न्युगिनी 33 खेलमा 9 अङ्कका साथ पुछारमा छ। नेपालले सोमबार पपुवा न्युगिनी र बिहिबार युएईसँग खेल्दैछ। सिरिज अन्तर्गत फागुन 28 गते युएईसँग नेपालले दोस्रो खेल खेल्नेछ भने फागुन 29मा पुनः पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले विश्वकप लिग 2 को अन्तिम खेलमा चैत 2 गते युएईसँग खेल्नेछ।
राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा संकटाले पहिलो जित निकालेको छ। च्यासल मैदानमा शनिबार नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले हराउँदै संकटाले पहिलो जित निकालेको हो। संकटाको जितमा गणेश हमाल, रोशन पहरी र सुरज ज्यू ठकुरीले 1-1 गोल गरे। संकटाका लागि पहिलो गोल खेलेको 12औं मिनेटमा गणेशले गरेका थिए भने खेलको 80औं मिनेटमा रोशनले दोस्रो र 86औं मिनेटमा सुरजले गोल गरेका थिए। जितसँगै संकटाले 3 खेलमा 4 अङ्क जोडेको छ। पुलिसको यो लगातार तेस्रो हार हो। पुलिसले 3 खेलमा अङ्क जोड्न सकेको छैन। त्यस्तै शनिबार नै भएको अर्को खेलमा एपीएफ क्लब र जाउलाखेल युथ क्लबले गोलरहित बराबरी खेलेका छन्। यस बराबरीसँगै एपीएफले 3 खेलमा 4 अङ्क जोडेको छ। जाउलाखेल अपराजित रहँदै 7 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी, सत्ता गठबन्धनमै विवाद हुँदा 3 जना प्रतिस्पर्धामा, एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य एक्लै मैदानमा।
राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति महिला हुनुपर्ने विषय विवादमा जसपाको पुरुष उम्मेद्वार विरुद्ध एमालेको जुरी, महिला अनिवार्य नभएको कानूनविदको तर्क।
चैत 5 गते हुने सौभ्य निर्वाचनका लागि आज मनोनयन दर्ता। सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा। काठमाडौँका कतिपय क्याम्पसमा हतियार प्रदर्शन।
लेछ्याङ औपचारिक रूपमा चीनको नयाँ प्रधानमन्त्री निर्वाचित। नेसनल पिपल्स कंग्रेसमा 2900 भन्दा बढी प्रतिनिधिहरूबाट भोट प्राप्त, विपक्षमा 3 मत।
र आइसिसी लिग 2 मा भोलि नेपालले युएईको सामना गर्दै बाँकी 3 खेल जितेर एक दिवसीय मान्यतासँगै सोझै विश्वकप छनौटमा स्थान बनाउने दाउ।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।